हर्क साम्पाङज्यू, बालेन शाहजीले पनि आतङ्कित हुने कुरा छैन।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ युवा नेता पुन्य गौतम। पुन्य सर, स्वागत गर्न चाहेको।
Thank you so much, धन्यवाद।
के छ, कसो गर्दै हुनुहुन्छ, कतातिर पुगेर आउनुभयो भर्खरै मात्रै तपाईँ?
ए होइन, आफ्नो व्यक्तिगत काम, सामाजिक काम यस्तैमा व्यस्त छु।
यो अहिले एउटा आन्दोलन थियो मुकुम्लुङको होइन, अहिले वार्तामा छ के अरे, अब के लाग्छ तपाईँको धारणा के छ, कस्तो होला त्यहाँ, सम्भव होला कि असम्भव होला केबल कार बन्न चाहिँ?
यो पावन पवित्र अति रमणीय र दैविक तान्त्रिक शक्ति भएको विश्वास मानिएको माता पाथिभराको विशेष मन्दिर रहेको त्यो क्षेत्र, जसलाई किराँतहरूले, लिम्बूहरूले, राईहरूले मुकुम्लुङ क्षेत्र भनेर पनि गौरवान्वित गर्छन्, त्यो क्षेत्रमा केबल कार जडान गर्ने र पैसा कमाउने ध्येयका साथ एक एकदमै चलाक व्यापारी ताप्लेजुङ पुग्छन्। त्यहाँ उनले केही समयदेखि नै यो प्रपञ्च सुरु गरेको बुझ्न आउँछ। खास गरी यो प्रकरण सुरु भइसकेपछि तपाईँहरूको कतिपय मिडियामा मैले गुराँसको रुख काटिँदादेखि नै खबरदार, त्यहाँ प्राकृतिक पर्यावरण नष्ट गर्न पाइँदैन, पावन पवित्र अति पवित्र अत्यन्तै श्रद्धालु भक्तजनहरूले आदर गर्ने माता पाथिभराको क्षेत्र वरिपरिको जुन आध्यात्मिकता छ, धार्मिकता छ, मौलिकता छ, त्यसलाई जोगाउनु पर्छ भनेर मैले आवाज बुलन्द गरेको थिएँ। र आज आएर ती चतुर व्यापारीले स्थानीय सरकार अर्थात् त्यो नगरपालिका पनि आफ्नो मुठीमा लिएर उनले रुखहरू काट्ने र अनियन्त्रित शक्ति प्रयोग गरेर मुकुम्लुङ क्षेत्रको त्यो पावन पवित्र माता पाथिभराको मन्दिरसम्म जाने केबल कार निर्माण गर्ने कुरा आएको छ। यसो सुन्दा झलक्कै हेर्दा त त्यो विकासको सिम्बोल जस्तो होइन, सरर केबल कारमा मनोकामना वा चन्द्रागिरी गए जस्तै सजिलो हुन्छ वा भनेर पनि यसरी पनि मान्छेले इन्टरप्रिटेसन गरे, तर वास्तवमा त्यो गलत हो। किनभने माता पाथिभराको त्यो मन्दिर यस्तो पवित्र छ, त्यसको हजारौँ लाखौँ वर्षदेखिको इतिहास छ र मुकुलुङ क्षेत्रमा रहेको त्यो मन्दिरको सभ्यता, प्राचीनता, गौरव, त्यसलाई तलमाथि खबरदार गर्न पाइँदैन भनेर हामीले आवाज पनि बुलन्द गरेका छौँ।
तपाईँको पक्षबाट चाहिँ मुकुम्लुङमा केबल कार बन्नु भएन,
होइन, यस्तो मैले प्रश्न के भनेको छु भने केबल कार बन्ने कुरा के, पावन पवित्र त्यो मुकुम्लुङ क्षेत्रको माता पाथिभराले सपनामा आएर कसैलाई भविष्यवाणी गर्नुभएको थियो र त्यहाँ मेरा भक्तजनलाई असुविधा भयो, त्यहाँ केबल कार निर्माण गरियोस् भनेर कसैलाई भन्नुभएको हो र? होइन। अनि त्यसपछि
एक पक्षले चाहिँ फेरि बनाउनु पर्छ भनेको छ त्यो लिम्बू समुदायमा पनि क्या सर, एक पक्षले बनाउनु पर्छ भन्नुभएको छ, एक पक्षले बनाउनु हुँदैन भन्ने छ। बनाउनु पर्छ भन्ने पक्षले चाहिँ के पाएको हो, केही रकमहरू पाएका हुन् कि के हो? कतिपय चाहिँ राजनीतिज्ञहरूले पनि भन्नुभयो 50 लाखको डिमान्डसम्म आएको थियो मलाई पनि भन्नुभएको छ।
तपाईँकै च्यानलमा पनि मैले हेरेँ, किनकान गर्ने, पैसाको आश्वासन दिने यो काम भएको छ, यस्तो गलत काम नगर्नु होला, तपाईँहरूले दैविक दण्ड प्राप्त गर्ने खतरा छ। म तपाईँलाई के भन्छु भने केही प्रोफेसर डाक्टरहरू पनि पर्लक्कै पल्टिएको देखियो र चाहे धरानतिर भएका होस्, चाहे ताप्लेजुङमा भएको, पूर्वतिर भएका होस्, दमकमा भएका हुन् या काठमाडौँमा भएका हुन्, चाहे वक्ता हुन् चाहे अभियन्ता हुन्, कसैले पनि दुधको दुध पानीको पानी छुट्टिने गरी सही र यथार्थ कुरो बोल्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई जहाँसम्म लाग्छ केबल कार त्यहाँ जो बन्दै गरेको छ, बन्न लागेको भनिएको छ, त्यो केबल कार लानु हुँदैन अहिले भन्नु विकास विरोधी हुनु होइन। किनभने केबल कार अन्त जाँदा हामीलाई आपत्ति छैन, तर त्यो मन्दिरको जुन प्राचीनता छ, त्यसको जुन एउटा खालको मौलिकता छ, त्यो नष्ट गर्ने गरी त्यहाँ भविष्यमा रिसोर्ट सञ्चालन गर्ने, 5 स्टार होटल लगाउने, हाट बजार लगाउने, मेला लगाउने, सेल्फी खिच्ने र त्यसको एउटा प्राचीनता र मौलिकता, त्यसको धार्मिकता, आध्यात्मिकतामाथि नै धक्कामक्का लगाएर नेपाल राष्ट्रमाथि नै अनिष्ट अरिष्ट निम्ताउने यो प्रवृत्ति गलत हो। किनभने मैले तपाईँलाई भनिहालौँ कि पहिला पनि त्यहाँ भन्नेहरूले भन्छन् कि तपाईँकै इन्टरभ्यू पनि मैले हेरेको थिएँ, मुकुम्लुङ क्षेत्रको पावन पवित्र अत्यन्तै पवित्र माता पाथिभराको आशीर्वाद एकदमै अजम्बरी बुटी जस्तै छ र उहाँको श्रापले पनि काम गरिहाल्छ भनिन्छ। त्यहाँ तान्त्रिक शक्ति पनि छ। जस्तो कि एकजना मन्त्रीज्यू त्यहाँ जानुभयो, यही केबल कारको विषयमा फिजिबिलिटी स्टडी गर्नको निम्ति उहाँ जानुभएको र उहाँ फर्किन साथ प्लेन हेलिकप्टर क्रास भएको कुरो पनि यो धेरै परको कुरो होइन, केही वर्ष अगाडिको कुरा हो भनिन्छ।
यसरी हामीले एक पक्ष होइन बन्नु हुँदैन बन्नु हुँदैन भन्दै गर्दा कतिपय विज्ञहरूले अध्ययन गर्नुभएकै होला, त्यहाँ सर्वे गर्नुभयो होला, त्यत्तिकै खरबौँ त्यहाँ लगानी गर्दैन थियो होला। त्यहाँ कतै उहाँहरूले फेरि पाथिभरा मन्दिर जुन मुकुम्लुङलाई चाहिँ असर नपुग्ने तरिकाले चाहिँ गर्नु खोज्नु भएको पनि होला नि त सर।
होइन, अब सुन्नु न, भन्न त अब लट्ठी पनि भाँचिने सर्प पनि भाग्ने, लट्ठी पनि नभाँचिने सर्प पनि भाग्ने विन विन सिचुएसनबाट केबल कार निर्माण गरौँ भन्नेहरूको पनि आवाज सुनिएको छ यता कता।
तपाईँ हामी त त्यहाँ भूगोलमा पुगेका छैनौँ नि त।
तर मेरो भनाइ के हो भने ठिक छ, त्यहाँ असुविधा भनेको चाहिँ वास्तवमा बालक अथवा वृद्ध जो त्यहाँ जान सक्दैनन्, 6 घन्टा 7 घन्टा हिँडेर भन्ने कुरा छ। बाँकी रह्यो तपाईँ हामी जस्ता मान्छे हिँड्न सक्नेहरूलाई त मजाले ताजा हावा खाएर आनन्दित भएर हिमाली जडीबुटीको आनन्द लिँदै हामी त्यहाँ पुग्न सक्छौँ, सुस्ताउँदै, त्यसको मजा नै छुट्टै छ। फेरि दैविक आशीर्वाद प्राप्त गर्नको निम्ति अलिकति दुःख कष्ट पनि उठाउनुपर्छ भन्ने मान्यता पनि छ। अब जहाँसम्म बालक र वृद्धहरूको कुरा छ, उहाँहरूलाई पनि त अहिले बोकेरै भए पनि उहाँहरूको तौल अनुसार बोकेर माथि पुर्याइएको भन्ने कुरा त छ। त्यस कारणले गर्दाखेरि म त माता पाथिभराको भक्त पनि हुँ र म मातासँग क्षमा याचना गर्छु कि हजुरको त्यो पावन पवित्र क्षेत्रमा जुन दुष्टहरूले आँखा गाडेका छन्, माता तिनीहरूको तपाईँले रक्षा गर्नुहुन्छ या के गर्नुहुन्छ मलाई थाहा छैन। तर एउटा कुरा पक्का के छ भने, जस्तो म लुम्बिनी जाँदाखेरि मैले देखेको थिएँ गौतम बुद्धको जन्मस्थलमा त्यो मायादेवी मन्दिर वरिपरि एकदम फर्स्ट क्लास पिचहरू बनाउन सक्थे, तर उनीहरूले चाहिँ वर्ल्ड हेरिटेज साइटमा समेटिएको त्यो क्षेत्रमा धुलाम्बे बाटो बनाएका छन्। मैले सोधेको होइन, यहाँको प्राचीनता बचाउनको लागि यसो गरिएको भने। अहिले पनि रोम सहर तपाईँ हेर्नुहुन्छ, भारतका पनि कतिपय धार्मिक तीर्थस्थलहरूमा एकदम सुविधा सम्पन्न केबल कारहरू लान सकिन्छ, गाडी लान सकिन्छ, यातायात लान सकिन्छ, तर त्यहाँ दुःखै गरेर पुग्नुपर्छ है भन्ने मान्यताको आधारमा त्यहाँ भौतिक संरचनाहरू बनाइएको छैन। अब भोलि डेटिङ स्पट बनाइदिन सक्छन् माता पाथिभराको क्षेत्रलाई, त्यो खतरा छ। त्यसकारण त्यो त आध्यात्मिक केन्द्र हो, आध्यात्मिक पर्यटकहरू त्यहाँ पुग्न विश्वबाट चाहन्छन्, त्यसकारण केबल कार जडान गर्न लागि भन्ने तर्क पनि यहाँ सुनिएको छ। तर के साँच्चै तीर्थाटन गर्नेहरू 6 घन्टा हिँड्न सक्दैनन्? अनि नहिँड्नेहरूलाई पनि त बोकेर लाने व्यवस्था रहेछ त तौल अनुसार। त्यस कारणले गर्दाखेरि यस्ता वाहियात कुरा गरेर मान्छेको दिमाग खराब गर्ने, भ्रमित गर्ने काम गर्नु हुँदैन। आदरणीय धरानका मेयर साहब हर्क साम्पाङज्यूले पनि त्यहाँको मौलिकता भङ्ग गर्न पाइँदैन, आध्यात्मिकता धार्मिकताको सम्मान गर्नुपर्छ भनेर उहाँले पनि स्पिच दिनुभएको मैले सुने। र मेरो भनाइ के हो भने त्यहाँ जसरी गोली चल्यो, त्यहाँका भूमिपुत्रहरूको छातीमा ताकी ताकी गोली हानिएको छ,
अब के हुन्छ त यो गोली चल्नेहरूलाई चाहिँ अब उहाँहरूलाई त होइन छातीमा गोली हानिया छ, तिघ्रा भाँचिने गरी चाहिँ गोली चलाइया छ, यो चाहिँ अब कसले क्षतिपूर्ति गर्ने, के हुन्छ त उहाँहरूलाई?
उहाँहरूको अब औषधि मूलो भइरहेको छ, उपचार भइरहेको छ, उहाँहरूको घाउ चाँडै भरियोस्, उहाँहरूलाई सन्चो सुविस्ता होस्, उहाँहरूको स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। र जसले आदेश दियो, जसले त्यो क्रूर फरमान जारी गर्यो, ऊमाथि प्रशासनिक अनुसन्धान पनि हुनुपर्छ र आवश्यक पर्दा विभागीय कारवाही पनि होस्, म यही भन्छु।
गोली नै हानेर भए पनि अब केबल कार बनाउने लगभग लगभग पक्का देखियो।
होइन, अब हिजो त्यहाँ एउटा
कतिपयले राजनीतिज्ञहरूले भन्नुभएको छ त्यहाँ केबल कार बनेन भने म यत्रो राजनीतिक गरेको राजीनामै दिन्छु, राजनीतिकै गर्दिनँ पनि भन्नुभएको छ देशमा।
त्यो निर्णय ढिपे किन गरिरहनु भएको छ उहाँहरूले, त्यस ढङ्गले रोइलो किन गरिरहनु भएको छ? हिजो अब वार्ता समितिसँग त्यहाँको प्रशासनले वार्ता गरेको अवस्था छ, नत्र त पूर्व ठप्पै छ, अहिले पूर्व खोलेको छ एक हदसम्म। अब तल चाहिँ यसो तारहरू हाल्न पाइने, तर माथि चाहिँ मूल मन्दिरमा लान नपाइने भन्ने जुन कुरा छ, अब यो पनि अधुरो कुरा हो। हेरौँ, एक स्टेप आन्दोलनकारीहरूको विजय भएको छ, जसले माता पाथिभराको मौलिकता धार्मिकता संरक्षण गर्नुपर्छ भनेर लाग्नु भएको छ। उहाँहरूको आवाज अलिकति उच्चो भएको छ र उहाँहरू हाबी हुनुभएको छ। तर कुरा चाहिँ के हो भने अहिले पनि त्यहाँ पेलपाल जेलजाल ठेलठाल गर्ने प्रयत्न भइरहेको छ, त्यसको मौलिकता भङ्ग गर्ने कुरो भएको छ। एउटा व्यापारी जसलाई अकुत नाफा कमाउनु छ, तपाईँलाई मैले भनौँ, या चन्द्रागिरीको पनि कुरा उठ्यो। मासिक केही रुपियाँ 29-30 रुपियाँमा रोपनी एक रोपनी जग्गा उपभोग गर्न पाएका छन् जङ्गलको। यस्तो काहीँ हुन्छ? त्यस कारणले गर्दाखेरि सबैसँग खेलवाड गरे पनि भगवान र भगवतीसँग खेलवाड गर्ने र पैसाको लागि मठ मन्दिरहरू समेत गिद्धदृष्टि गाड्ने यस्ता कुतत्वहरूलाई दैविक दण्ड पनि हुन सक्छ।
अब एउटा प्रश्न सोधेँ हजुरलाई, जुन यतिखेर होइन तपाईँ लगभग यो सामाजिक सञ्जालमा बोल्न थाल्नुभएको कति वर्ष भयो?
सामाजिक सञ्जाल भन्नाले अब युट्युब नै आयो, युट्युब लगभग जहिले आयो त्यहिलेदेखि बोलिरहेको छु म।
युट्युबहरू आएपछि बोल्नु भएको। अब यो सामाजिक सञ्जाललाई चाहिँ प्रतिबन्ध लगाउने, दर्ता नगरेको चलाउन नपाउने भन्ने पनि छ पुण्य सर, यसले कतिको असर पर्छ? तपाईँहरू जस्ता हर्क साम्पाङ, बालेन, रवि लामिछानेहरू जस्ता उदाए चर्चामा आए भनेर चाहिँ सरकारले अब यो बन्द गर्न खोजिरहेको
होइन, अहिले तपाईँले लक्षित गर्नुभयो सोसियल मिडिया विधेयकको बारेमा।
हो?
अब सोसियल मिडिया विधेयक दर्ताको जहाँसम्म सवाल छ, दर्ता नगरे 25 लाखसम्म जरिवाना हुने भन्ने कुरा छ म्याक्सिमम्। अब हिजो पृथ्वी सुब्बा गुरुङ होइन, पृथ्वी सुब्बा गुरुङजीले पनि भन्नुभयो यसमा अलिकति कन्फ्युजन छ, बाहिर प्रचार हुँदा गलत ढाँचाले गरिएको छ।
25 लाख तिर्न नसक्नेले के गर्ने?
यो भनेको चाहिँ कम्पनी दर्ताको शुल्क हो। त्यो कम्पनीले त दर्ता हुनु पर्यो नि त, त्यसको आधिकारिकता चाहियो।
कम्पनी दर्तै नगरे पनि त ट्याक्स त लिइरहेको छ त राज्यले।
होइन, त्यो एउटा प्रक्रियामा त आउनुपर्छ, किनभने कम्पनी दर्ता गर्नु उनीहरूले विभिन्न देशमा गरेका छन्, तर हाम्रो देशलाई उनीहरूले दर्तामा राखेका छैनन्। जस्तो यो नगर्नाले तपाईँहरूको फेसबुक विदेशबाट मोनिटाइज गर्नुपर्ने अवस्था छ कतिपय सवालमा। अब अनुगमन भएको छैन, फेक आइडीहरू कुदिरहेका छन्, मान्छेको चरित्र हत्या भइरहेको छ, साइबर बुलिङ भएको छ, स्टकिङ भएको छ, फिसिङ भएको छ, साइबर अपराधहरू भएको छ, डिप फेकबाट अनेक अनेक खालको भिडियो बनाउने, बदनाम गर्ने, यसले यो भन्नै पर्दैन।
खराब खराब कमेन्टहरू गरे,
नचाहिँदा नाजायज चरित्र हत्या गर्ने होइन, सहन नसकेको भन्दा पनि यस्तो काहीँ पनि हुँदैन।
त्यही सहन नसकेको भनौँ। अब
यो बाणमा जाओस् भन्ने टाइपले समाजलाई नै विशृङ्खलित गर्ने र एन्टी सोसियल मिडिया बनाउने, सोसियल मिडियालाई जुन प्रपञ्च छ यो प्रपञ्च त रोकिनुपर्छ। त्यस कारणले गर्दाखेरि यो कानुन एक हिसाबमा आवश्यक छ, तर यसको दुरुपयोग हुनु भएन। जस्तो तपाईँलाई एउटा कुरा भन्छु, अहिलेको साइबर कानुन जुन छ त्यसले चाहिँ यो अपराधहरू नियन्त्रण गर्न सकेन। साइबर
सरकारले जस्तै फेस देखाएर पनि भल्गर कामहरू गर्ने होइन, गालीहरू तथानाम गर्नेहरूलाई त्यति नियन्त्रण पनि गर्न सकेका छैन नि।
गर्नुपर्छ। अब यो कानुन आएपछि कानुन सबको लागि बराबर हुन्छ। अहिले कानुन जसले जारी गर्नुभयो, अब हामी सधैँभरि सत्तामा रहन्छौँ भन्ने छैन, प्रतिपक्षी बेन्चमा पनि हामी पुग्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो भूत प्रभावी कुरा होइन, यो वर्तमानमा टेकेर भविष्य प्रभावी कुरा हामीले गरिरहेका छौँ। र नेपालमा साइबर ल एक्ट जुन आउँदैछ, यो विधेयक आउँदैछ, यसलाई वास्तवमा संसदको दुई सदनबाटै यसलाई पास हुनुपर्छ, दुई सदनबाटै, राष्ट्रिय सभा र प्रतिनिधि सभा। त्यसपछि राष्ट्रपति महोदयले लाल मोहर लगाउने कुरा छ। त्यस कारणले गर्दाखेरि यो तपाईँहरू जस्तो राम्रो मिडियाको लागि आतङ्कित हुनुपर्ने कुरै छैन। हर्क साम्पाङज्यू, बालेन शाहजीले पनि आतङ्कित हुने कुरा छैन। तर यसमा आपराधिक गतिविधिहरू गर्ने, cyber bullying, cyber phishing, extortion, sextortion गर्ने अनि अनेक ढङ्गले साइबरको दुरुपयोग गर्ने यस खालका मानिसहरूलाई, संस्थाहरूलाई नियन्त्रण गर्न यो कानुन ल्याइगयो हो।
कतिको बुझाइ छ हर्क बालेनको चर्चाकै कारण पनि यो यस्तो नियमहरू कानुनहरू बनाइँदैछ भन्ने पनि छ नि,
होइन होइन, कानुन भनेको कुनै व्यक्ति हेरेर ल्याइँदैन त्यो कानुन।
चर्चा बढी भयो अरे क्या।
होइन होइन, सुन्नु न, त्यो कानुन कस्तो हुन्छ भने संसारमा जेल पहिला जसले निर्माण गर्यो नि त्यही मान्छे जेलमा गयो भनेपछि कानुन जसले बनाउँछ भोलि कानुन उल्लङ्घन गर्यो भने ऊ पनि त्यसको भागीदार हुन्छ। त्यसकारण कानुन चाहिँ आउनै पर्छ। तपाईँलाई अहिले थाहा छ कति विकृति छ, कति विसङ्गति छ, कति भल्गारिटी छ सोसाइटीमा, कति ब्रुटल हिंसा भइरहेको छ, साइबरमा कति अपराधहरू भइरहेको छ, कति लुटपाट भएको छ, कति साइबर एक्सटोर्सन भएको छ, सेक्सटोर्सन भएको छ, समाज बस्न लायक भएको छैन, गन्दा भएको छ, ट्रोल गरिएको छ, विभिन्न तरिकाले मेमे बनाउने काम भएको छ। अब प्याङ्केहरूले विभिन्न प्याङ्क भिडियो गरेर व्यक्तिको चरित्र हत्या र मानहानि गरिरहेका छन्। त्यसकारण यी कुराहरूलाई राज्यको कानुन मातहत ल्याउनु पर्ने जरुरी छ।
अब तपाईँहरूको सरकार कहिलेसम्म टिक्ला?
तपाईँले यसरी सोध्नुभयो कि म मानव फ्रान्सको विश्व प्रसिद्ध भविष्यवक्ता नास्त्रेदमस हुँ, म यसरी भन्न सक्दिनँ। तर अहिले जुन समझदारी छ 84सम्म जाने भन्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सम्भवतः अब 16 महिनापछि छोड्नुहुनेछ। त्यसपछि काङ्ग्रेसले शेरबहादुर देउवाको नेतृत्वमा सरकार सञ्चालन गर्नेछ र हामी पनि हुनेछौँ। यसरी 84को चुनाव चाहिँ छुट्टा छुट्टै हुन्छ। अब हेरौँ, let's see.
अन्त्यमा केही छ भन्नु?
अन्तिममा म यही भन्छु कि मुकुङलुङ क्षेत्र अति पावन पवित्र क्षेत्र हो। त्यहाँ रहेको माता पाथिभराको मन्दिरको जुन ऐतिहासिक संरचना छ त्यसलाई तलबितल गर्नु भएन। त्यसको सुन्दरता, त्यसको भव्यता, त्यसको मौलिकता, त्यसको ओज, त्यसको गरिमा, त्यसको ऐतिहासिकतालाई स्थापित गरेर बाँकी बाटोहरूको स्तरोन्नति गर्ने त्यो छुट्टै कुरा हो। तर त्यहाँ केबल कार अहिले लैजाउँ, अहिले नाफा कमाउँ भन्नेहरूलाई चाहिँ वास्तवमा भगवान्ले पनि माफ गर्ने छैनन्, भगवतीले पनि माफ गर्ने छैनन् जस्तो मलाई लाग्छ। र ती नाफाखोर चतुर व्यापारीलाई भन्न चाहन्छु, तपाईँको पखेटा लागेको छ, यो राम्रो सङ्केत होइन। तपाईँ स्टेप डाउन गर्नुहोस्, नपुग्दो केही छैन। तपाईँलाई नचिन्या होइन, पहिला कस्तो हुनुहुन्थ्यो अहिले कस्तो हुनुहुन्छ सबै थाहा छ। धन्यवाद।
हस्, thank you.